विश्वकप फुटबलमा आज राति र भोलि बिहान गरी 6वटा खेल हुँदैछन्। समूह एलमा पानामा र इङ्ल्यान्ड, क्रोएसिया र घाना भिड्दा समूह केमा कोलम्बिया र पोर्चुगल, डीआर कंगो र उज्बेकिस्तान आम्ने सामने हुँदैछन्। यस्तै समूह जेमा अल्जेरिया र अस्ट्रिया र जोर्डन र अर्जेन्टिना बीच खेल हुँदैछ। जोर्डन विरुद्ध लियोनल मेस्सी भने सुरुवाती टोलीमा नहुने भएका छन्। प्रशिक्षक लियोनल स्कालोनी मेस्सीलाई बेन्चबाट खेलाउने निर्णय गरेका छन्। समूह जेमा अर्जेन्टिनाले लगातार दुई खेल जित्दै 5 गोल गरेका मेस्सी हाल गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा छन्। तर स्कालोनीले खेल अघिको पत्रकार सम्मेलनमा मेस्सी सुरुवाती टोलीमा नहुने जानकारी दिए। लियो बेन्चमा रहने छन्। अन्तिम सुरुवाती टोलीबारे अहिले केही भन्न चाहन्न, तर उनी पछि मैदानमा प्रवेश गर्नेछन्, स्कालोनीले भने। साबिक विजेता अर्जेन्टिनाले समूह जेको शीर्ष स्थान सुरक्षित गर्दै अन्तिम 32मा पुगिसकेको छ। त्यसैले स्कालोनीले जोर्डन विरुद्धको खेलमा प्रमुख खेलाडीलाई आराम दिँदै अहिलेसम्म अवसर नपाएका खेलाडीलाई मैदानमा उतार्ने योजना बनाएका छन्। यो टोलीले अहिलेसम्म गरेको सफलताको श्रेय निरन्तर कडा मेहनत गर्ने सबै खेलाडीलाई जान्छ, स्कालोनीले भने। अवसर पाउने हरेक खेलाडी उत्कृष्ट छन् र उनीहरूले पनि मौका पाउन योग्य छन्। हाम्रो लक्ष्य टोलीले सधैँ एउटै शैलीमा खेलोस् भन्ने हो। विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बनेका 39 वर्षीय मेस्सीले हालसम्म विश्वकपमा 18 गोल गरिसकेका छन्। गोल्डेन बुटको दौडसँगै उनी यो कीर्तिमानलाई अझै फराकिलो बनाउने प्रयासमा छन्। फ्रान्सका फरवार्ड किलियन एम्बाप्पे दुवै प्रतिस्पर्धामा उनको निकटतम प्रतिद्वन्द्वी छन्। यता प्रतियोगिताबाट बाहिरिसकेको जोर्डनले भने मेस्सी सुरुदेखि नखेले पनि अर्जेन्टिना विरुद्ध कठिन चुनौतीको सामना गर्नुपर्ने स्वीकार गरेको छ। जोर्डनका प्रशिक्षक जमाल सेलामीले भने अर्जेन्टिनाले कुन टोली उतार्छ भन्ने हामीलाई थाहा छैन, तर जे खेले पनि अर्जेन्टिना असाधारण टोली हो र त्यहाँका हरेक खेलाडी आफ्नो स्थानका हकदार छन्। समूह जेको खेल सकिएसँगै नकआउट समीकरण सकिनेछ। आइतबार बिहान नेपाली समयअनुसार 7:45 बजे समूह जेका यी खेल हुनेछन्। त्यसपछि विश्वकपको 23औं संस्करण नकआउट चरणमा प्रवेश गर्नेछ। अर्को खेलमा अस्ट्रिया र अल्जेरिया बीच निर्णायक भिडन्त हुनेछ। निर्णायक यस अर्थमा कि दुवै टोली 3 अङ्कका साथ क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। जितले टोलीलाई समूह उपविजेता बनाउनेछ। यता डालास स्थित AT&T रंगशालामा अर्जेन्टिना समूह चरणको 100% नतिजा कायम राख्ने लक्ष्यमा हुनेछ। अनि टोली नकआउट खेल अघि आफ्नो लयलाई ब्रेक गर्न चाहँदैन। अर्जेन्टिनाले आफ्नो पहिलो खेलमा अल्जेरियालाई 3-0 हरायो। दोस्रो खेलमा अस्ट्रियामाथि 2-0 को जित निकाल्यो। सबै 5 गोल कप्तान लियोनल मेस्सीले गरेका थिए। अल्जेरिया विरुद्ध आफ्नो विश्वकप करियरकै पहिलो ह्याट्रिक गरेका मेस्सी अस्ट्रिया विरुद्ध पुनः एकपटक खेलको नायक बने। खेलको सुरुवाती समयमा पेनाल्टी खेर फालेका मेस्सीले त्यसपछि 2 गोल गर्दै टोलीलाई जित दिलाएका थिए। दोस्रो गोल इन्जुरी समयमा आएको थियो। उक्त गोलसँगै मेस्सी विश्वकप इतिहासमा सर्वाधिक गोलकर्ता बने। अर्जेन्टिना सबै प्रतियोगिता गरी कुल 9 खेलमा अपराजित छ। यी 9 मध्ये खेलमा क्लिन सिट राखेको अर्जेन्टिनाले मात्र 1 गोल खाएको छ। अर्जेन्टिना सन् 1962मा ब्राजिलपछि लगातार 2 विश्वकप जित्ने पहिलो राष्ट्र बन्ने लक्ष्यमा छ। यता जोर्डनले पहिलो खेलमा अस्ट्रियासँग 3-1 को हार बेहोरेको थियो। त्यसपछि टोली अल्जेरियासँग 2-1 हार्यो। लगातार दोस्रो हारसँगै टोलीको पहिलो विश्वकप अनुभव समूह चरणमै सीमित भएको हो। जोर्डनले समूह चरण पार गर्न नसके पनि एउटा बलियो अनुभव लिएर जाँदैछ। जोर्डनले पछिल्ला दुवै खेलमा गोल गरेको छ। यो आउने दिनमा जोर्डनका लागि प्रेरणाको स्रोत बन्नेछ। अर्जेन्टिना विरुद्ध पनि गोल निस्कने हो भने जोर्डनको विश्वकप अनुभवमा थप मेमोरी थपिदिनेछ। जोर्डनका लागि अर्जेन्टिना विरुद्ध कप्तान इहसान हदाद, मुसा अल तामारी तथा striker Ali Olwan players to watch हुन्। यस्तै क्यान्सस सिटी रङ्गशालामा अल्जेरिया र अस्ट्रिया बीचको प्रतिस्पर्धा पनि निकै नै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। नकआउट समीकरणको अवस्थाबारे पूर्ण जानकारी पाइसक्ने भएकाले दुवैले आफूलाई चाहिने नतिजाका लागि बल लगाउनेछन्। गोल भिन्नतामा अस्ट्रिया अल्जेरिया भन्दा अगाडि छ, त्यसैले अस्ट्रियालाई बराबरीको नतिजा पर्याप्त हुनेछ। यस्तोमा अल्जेरिया बढी दबावमा छ। अस्ट्रियालाई हराएर अल्जेरिया 12 वर्षपछि नकआउट चरणमा पुग्नेछ। अस्ट्रिया 38 वर्षपछि समूह चरण पार गर्ने लक्ष्यमा हुनेछ। 16 टोलीको सहभागिता रहेको 1978 अर्जेन्टिना विश्वकपमा टोलीले क्वार्टर फाइनलसम्मको यात्रा गरेको थियो। यता समूह के को मुख्य आकर्षण भनेको क्रिस्टियानो रोनाल्डोको पोर्चुगल हो। उपाधिको प्रबल दावेदार मानिएको पोर्चुगल अन्तिम चरणको खेल खेल्न बाँकी रहँदा समूहको दोस्रो स्थानमा छ। दुई खेलमा 4 अङ्क र राम्रो गोल भिन्नताका कारण टोलीले लगभग नकआउट चरणमा स्थान बनाइसकेको छ। पोर्चुगलले आइतबार बिहान नेपाली समयअनुसार 5:15 बजे हार्ड रक रङ्गशालामा शीर्ष स्थानको कोलम्बियासँग खेल्नेछ। समूह विजेता बन्न पोर्चुगललाई जितको विकल्प छैन। कोलम्बियाले दुई खेलमा स्पष्ट 6 अङ्क जोडेको छ। कोलम्बियाले पहिलो खेलमा उज्बेकिस्तानलाई 3-1 ले हराएको थियो। अघिल्लो खेलमा कोलम्बियाले डिआर कङ्गोसँग 1-0 को सङ्घर्षपूर्ण जित निकाल्दै अन्तिम 32मा आफ्नो स्थान पक्का गर्यो। समूह विजेता बन्न कोलम्बियालाई अब बराबरीको नतिजा पर्याप्त छ। सन् 2016मा टोलीले क्वार्टर फाइनलसम्मको यात्रा गरेको थियो। कोलम्बिया यसपालि पनि कम्तीमा क्वार्टर फाइनल पुग्न चाहन्छ। रोबर्टो मार्टिनेजको नेतृत्वमा रहेको पोर्चुगलले पहिलो खेलमा कङ्गोसँग 1-1 को बराबरी खेलेको थियो। त्यसपछि टोलीले उज्बेकिस्तान विरुद्ध शानदार जित हासिल गर्यो। त्यसमा धेरैले कप्तान रोनाल्डोको ह्याट्रिक भने मिस गरे। तर पोर्चुगलले 5-0 को शानदार जित हासिल गर्यो। रोनाल्डोले 2 गोलका साथै पहिलो खेलपछि भोगेका आलोचनाको जवाफ दिएका थिए। युसेबियोको 60 वर्ष पुरानो रेकर्ड तोडियो। सन् 1966मा उनले विश्वकपको एउटै संस्करणमा 9 गोल गरेका थिए। लगातार 6 संस्करणमा गोल गर्ने कीर्तिमान आफ्नो नाममा लेखाएका रोनाल्डोले युसेबियोलाई उछिने। उज्बेकिस्तान विरुद्ध 2 गोलपछि रोनाल्डोले विश्वकपमा आफ्नो गोल संख्यालाई 10 पुर्याए। खेलमा रोनाल्डो बाहेक नुनो मेन्डेज र राफायल लियालोले समान 1 गोल गरे। एक गोल पोर्चुगलले आत्मघाती उपहार स्वरूप प्राप्त गर्यो। कङ्गोसँग भने रोनाल्डो स्वाभाविक लयमा देखिएका थिएनन्। अब कोलम्बिया विरुद्ध पोर्चुगल फेरि एकचोटि रोनाल्डोमै निर्भर रहनेछ। कङ्गो विरुद्ध बेन्चबाट सुरु गरेका जोआओ फेलिक्सलाई मार्टिनेजले दोस्रो खेलमा सुरुवाती मिनेटदेखि नै खेलाएका थिए। कोलम्बिया विरुद्ध फेलिक्स पहिलो रोजाइमै देखिने सम्भावना बढी छ। यद्यपि बर्नार्डो सिल्भा र राफाएल लियो उनका लागि बलियो विकल्प रहनेछन्। मर्सिडिज बेन्च रङ्गशालामा कङ्गोसँग इतिहास रच्ने अवसर हुनेछ। यदि उज्बेकिस्तानलाई हराउन सके दोस्रो विश्वकप अनुभव लिइरहेको कङ्गोले पहिलो पटक नकआउट चरणमा स्थान बनाउनेछ अनि विश्वकप इतिहासमै कङ्गोको यो पहिलो जित पनि हुनेछ। उता बराबरीको नतिजा आत्मसात गरे कङ्गो बाहिरिनु पर्ने हुन्छ। कङ्गोलाई हराए उज्बेकिस्तानले पनि ऐतिहासिक पहिलो जित हासिल गर्नेछ। यो जितले उज्बेकिस्तानलाई आगामी विश्वकप संस्करणका लागि पनि प्रेरणा दिनेछ। यता समूह एलको खेलमा घानाले इङ्ल्यान्डलाई गोलरहित बराबरीमा रोकेपछि नकआउट समीकरण रोचक बनेको छ। शनिबार मध्यराती नेपाली समयअनुसार 2:45 बजे समूह एलको अन्तिम चरणका खेलहरू हुँदैछन्। मेटलाइफ रङ्गशालामा इङ्ल्यान्डले प्रतियोगिताबाट बाहिरिसकेको पानामासँग प्रतिस्पर्धा गर्नेछ भने फिलाडेल्फियास्थित लिन्कन पानासियलमा फिल्डमा क्रोएसियाले घानासँग खेल्नेछ। पछिल्ला दुई संस्करण कम्तीमा पनि सेमिफाइनलसम्मको यात्रा गरेको क्रोएसियाले यसपालि पहिलो खेलमा इङ्ल्यान्डसँग 4-2 को हार बेहोरेको थियो। तर पनि क्रोएसियालाई अझै समूह विजेता बन्ने अवसर छ। दोस्रो खेलमा क्रोएसियाले पानामामाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। घानालाई पराजित गरे टोलीले कम्तीमा पनि दोस्रो स्थान हासिल गर्नेछ। उता इङ्ल्यान्डले पानामासँग बराबरीको नतिजा अथवा हार आत्मसात गरे क्रोएसिया समूह विजेता बन्नेछ। सन् 2010 यता घानाले समूह चरण पार गर्न सकेको छैन। 16 वर्षअघि विश्वकप फुटबलको मन जितेको घानाले क्वार्टर फाइनलसम्मको यात्रा गरेको थियो। यसपालि पनि ट्याक्टिकल डिसिप्लिनका कारण टोलीले प्रशंसा बटुलिरहेको छ। शीर्ष स्तरमा क्रोएसियासँग घाना भन्दा धेरै अनुभव छ, तर जसरी उपाधिको प्रबल दावेदार इङ्ल्यान्डलाई घानाले रोकेको छ, त्यसले क्रोएसिया विरुद्धको खेल अघि घानामा अवश्य पनि आत्मविश्वास थपिदिएको छ। क्रोएसियालाई फराकिलो गोल अन्तरले हराउन सके घानासँग समूह विजेता बन्ने अवसर पनि छ। यसका लागि इङ्ल्यान्डले पानामासँग हार्नु पर्दैन। यता इङ्ल्यान्डलाई पनि थाहा छ, समूह विजेता बन्न पानामामाथि फराकिलो जित आवश्यक छ।